फेरि पनि म विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो वचनको शीर्षक रहेको छ शत्रुप्रति प्रेम। प्रेम भन्ने यस्तो शब्द हो कि तपाईँ हामीलाई थाहा छ, बुवा आमाले आफ्नो सन्तानप्रति गर्ने प्रेम, सन्तानहरूले आफ्नो बुवा आमाप्रति गर्ने प्रेम, अनि तपाईँ हामीले आफ्नो छरछिमेकहरूप्रति गर्ने प्रेम, त्यसै गरी छरछिमेकहरूले तपाईँ हामीप्रति गर्ने प्रेम, अनि आफन्तजनहरूले गर्ने प्रेम, हरेक प्रकारका प्रेम फरक फरक रहेका छन्। यो संसारमा तपाईँ हामी एकअर्का बीचमा हामी प्रेममा नै बाँच्नुपर्छ भनेर बाइबलले स्पष्ट बताएको छ। अर्को कुरा हामी गलाती 5 अध्यायको हामी 23 पदमा हेऱ्यौँ भने सबैभन्दा पहिलो कुरा पवित्र आत्माको फलमा प्रेम रहेको छ। त्यसकारण तपाईँ हामीले यदि परमेश्वरको प्रेमलाई हामी देखाउन सक्दैनौँ भने तपाईँ हामी मरे तुल्य हो। हामीले चाहिँ सबैभन्दा ठुलो कुरा त परमेश्वरले तपाईँ हामीलाई जुन प्रेम दिनुभएको छ त्यो प्रेम अनुसार तपाईँ हामी बाँच्न सक्नुपर्छ र तपाईँ हामी त्यो जीवन देखाउन सक्नुपर्छ। किनभने यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर स्पष्ट लेखिएको छ। त्यसकारण परमेश्वरले संसारमा भएका सबै मानव जातिलाई प्रेम गर्नुभएको छ, तपाईँ हामीलाई पनि प्रेम गर्नुभएको छ। परमेश्वरले अलग अलग गरेर पक्षपात गरेर कसैलाई प्रेम गर्ने र कसैलाई घृणा गर्ने काम चाहिँ गर्नुभएको छैन। त्यस कारणले तपाईँ हामी यो कुरालाई बुझ्न सकिन्छ कि परमेश्वर प्रेमिलो हुनुहुन्छ, हामीलाई सदा सर्वदा प्रेममा नै राख्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हामी शारीरिक रूपमा छौँ, तपाईँ हामीलाई कहिलेकाहीँ अरूलाई घृणा गर्ने मन लाग्छ, तर परमेश्वरले चाहिँ त्यस्तो काम गर्नु भएन। त्यसकारण तपाईँ हामी साँच्चै नै परमेश्वरको त्यो गुणलाई देखाउन चाहन्छौँ भने हामीले जस्तो सुकै परिस्थिति आए तापनि, दुःख कष्टहरू समस्याहरू आए तापनि तपाईँ हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। त्यो नै सबैभन्दा उत्तम कुरा हो। यदि तपाईँ हामीमा प्रेम छैन भने गलातीको पुस्तकमा झैँ झैँ गर्ने झ्याली र हल्ला मचाउने घन्टी जस्तो हामी हुनेछौँ। यस कारणले तपाईँ हामीमा सबैभन्दा उत्तम प्रेम नै हो। हामी हरेक कुरामा हामी हेर्दै गर्दा सबै कुरा चाहिँ प्रेममा नै रहेको छ। यदि तपाईँ हामीमा प्रेम छैन भने हामी केही पनि होइन, हामी केही पनि होइन। तपाईँ हामीमा प्रेम हुन आवश्यकता छ। यस कारणले गर्दा बाइबलले हामीलाई स्पष्ट के भनेको छ भने शत्रुलाई पनि प्रेम गर भनेको छ। अब हामीले आफ्नो शत्रुलाई कसरी प्रेम गर्न सकिन्छ? त्यो शत्रुलाई त हामीले अझ घृणा गर्नुपर्छ भनेर तपाईँ हाम्रो मनमा सोच आउन सक्छ। तर यदि तपाईँ हामीले परमेश्वरको वचनलाई बुझेका छौँ, परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ र साँचो हृदयले परमेश्वरलाई विश्वास गरेका छौँ भने तपाईँ हामीलाई वचनले स्पष्ट हामीलाई परमेश्वरलाई हामीले चाहिँ विश्वास गर्ने व्यक्तिलाई वचनले यसरी भनेको छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, घृणा गर्नेहरूलाई भलाइ गर। हामीले चाहिँ यदि साँच्चैकै परमेश्वरको त्यो गुणलाई देखाउन चाहन्छौँ, हामी परमेश्वर जस्तै भएर हामी जीवन जिउन चाहन्छौँ भने परमेश्वरको वचनले हामीलाई स्पष्ट भनेको छ। लुकाको पुस्तक 6 अध्यायको हामी 27 पदमा हेऱ्यौँ भने आफ्ना शत्रुलाई प्रेम गर र जसले घृणा गर्छ त्यसलाई भलाइ गर भनेको छ। यदि तपाईँ हामीले यो कुरालाई पुरा गर्न सक्दैनौँ भने तपाईँ हामीले चाहिँ प्रेम गर्नेलाई प्रेम गर्न सक्दैनौँ, के अरे आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैनौँ र आफ्नो छिमेकीलाई भनौँ घृणा गर्नेलाई हामीले भलाइ गर्न सक्दैनौँ भने यो कुरा चाहिँ तपाईँ हामी परमेश्वरमा जन्मिएका व्यक्ति होइनौँ। त्यसकारणले 28 पदमा सराप्नेलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर भनेको छ। जसले तपाईँ हामीलाई सराप्ने काम गर्नुहुन्छ उहाँहरूलाई तपाईँ हामीले आशीर्वाद दिनुपर्छ। अर्थात् उहाँले जुन सराप्नु भएको छ त्यो सरापलाई तपाईँ हामीले आशीर्वादको रूपमा लिनुपर्छ। तर उहाँले जुन प्रकारको व्यवहार गर्नुभएको छ त्यो प्रकारको व्यवहार तपाईँ हामीले कदापि गर्नु हुँदैन। किनभने जसले तपाईँ हामीलाई दुर्व्यवहार गर्न चाहन्छन् तिनीहरूको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँ हामीलाई भनौँ आफ्नो छिमेकबाट, परिवारबाट, कुनै न कुनैबाट तपाईँ हामीलाई नराम्रो व्यवहार गर्दै हुनुहुन्छ, नराम्रो दृष्टिकोणले हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। तर तपाईँ हामी उहाँ जस्तो गर्नुहुन्छ त्यस्तो चाहिँ गर्नु हुँदैन। किनकि हामीले येशूको अन्तिम उहाँले चाहिँ आज्ञालाई हेऱ्यो भने यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर पितासँग बिन्ती गर्नुभएको छ। त्यो व्यवहार तपाईँ हामीमा पनि हुनुपर्दछ। त्यो नै सबैभन्दा ठुलो प्रेम हो। यदि उहाँले चाहनु भएको भए उहाँलाई पक्राउ गर्नेहरूलाई, त्यो कोखामा भाला हान्नेहरूलाई उहाँले एकै सेकेन्डमा नष्ट पार्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन, किनकि उहाँ प्रेमिलो हुनुहुन्थ्यो, उहाँमा प्रेमको भावना थियो, जसको कारण उहाँले अझै पितासँग क्षमा मागिदिनु भएको छ। एक गालामा चट्काउनेलाई अर्को गाला थापिदेऊ, तिम्रो खास्टो खोज्नेलाई तिम्रो दौरा पनि लान देऊ, तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसित फेरि नमाग भनेको छ। यहाँ हामी यो वचनमा हेऱ्यौँ भने यस्तो कुरा लेखेको छ भने एउटा गालामा तपाईलाई कसैले हान्छ भने तपाईले अर्को गाला पनि थापिदिनुहोस्। यो नै सबैभन्दा ठुलो प्रेम हो। यदि तपाईँ हामीले कसैले तपाईको एउटा गालामा हान्छ भने तपाईले अर्को गालामा चाहिँ थप्पड दियो भने तर त्यो प्रेम होइन। तर तपाईँ हामीमा विशेष गरी सहनशीलताको भावना हुन्छ, सहनशीलताको भावना हुन आवश्यकता छ। यस कारणले नै सबैभन्दा ठुलो कुरा प्रेमलाई मानिएको छ। यदि तपाईमा प्रेम छैन र ममा प्रेम छैन भने तपाईँ हामीले एउटा गालामा हान्दा अर्को गाला थाप्न सक्दैनौँ, तर तपाईँ हामीले थाप्नुको सट्टा हामीले अर्को गालामा हान्न सक्छौँ। त्यस कारणले तपाईसँग चाहिँ कसैले खास्टो माग्दैछ भने त्यसलाई दौरा पनि दिनुहोस्, किनकि माग त दिनेछ, माग्नेलाई दिनुहोस् अनि तिमीसित माग्ने हरेकलाई देऊ र त्यो चिज लानेलाई फेरि नमाग भनेर भनेको छ। जुन चिज तपाईँ हामीले दिन्छौँ र त्यो चिजलाई हामीले फिर्ता लिने आशमा हामी दिने होइन, तर हामीले कसैलाई एक जोर कपडा दिन्छौँ भने त्यो फिर्ता लिने आशमा होइन, तपाईँ हामीले उसलाई सदा सर्वदाको लागि हामी दिन सक्नुपर्छ। जसो तिमीहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्छौ भने तिमीहरूलाई के लाभ भयो त भनेर वचनमा भनेको छ। तपाई हामीले कसैलाई तपाई हामीले प्रेम गर्छौ र उसले पनि प्रेम गर्छ भने के लाभ भयो र? तर तपाई हामीलाई वचनले स्पष्ट के सिकाएको छ भने जसले तपाईलाई सताउँदैछ शत्रुको निम्ति प्रेम गर भनेको छ। जसले तपाईलाई सताउँदैछ, जसले तपाईलाई दुःख दिँदैछ, जसले तपाईलाई कष्टमा पार्दैछ, ती व्यक्तिहरूलाई प्रेम गर भनेको छ। जसले घृणा गर्दैछ, जसले श्राप दिँदैछ, यस्ता व्यक्तिहरूलाई तपाई हामीले प्रेम गर्नुपर्छ। अनि यो नै सबैभन्दा परमेश्वरको लागि उत्तम कुरा हो। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त त्यस्तै गर्छन्। किनभने जसले भलाइ गर्छ र त्यो भलाइ गर्नेलाई हामीले फेरि पनि त्यसलाई भलाइ गर्छौँ भने तपाई हामीलाई के लाभ भयो र? त्यो पापीहरूले पनि त त्यो गर्न सक्छन् भनेर भनेको छ। तर हामीले चाहिँ के हो त भने जसले तपाई हामीलाई दुर्व्यवहार गर्दैछ, जसले तपाई हामीलाई घृणा गर्दैछ भने घृणा गर्नेको लागि तपाईले भलाइ गर्नु आवश्यकता छ। तर यदि भलाइ गर्नेलाई हामीले भलाइ गर्छौँ भने तपाई हामीलाई फाइदा हुँदैन, किनकि उनीहरूले चाहिँ आफै नै उनलाई ठिक छ। किनभने हामीले एउटा उदाहरण लियौँ, रोगी बिरामीलाई डाक्टरको आवश्यकता पर्छ, तर कोही मानिस बिरामी नै भएको छैन भने उसलाई डाक्टरको आवश्यकता पर्दैन। त्यसरी नै जो व्यक्तिलाई जुन कुराको आवश्यकता छ त्यो कुरा चाहिँ हामीले पूर्ति गर्न सक्नुपर्छ, तर उसँग भएको कुरालाई हामीले पुरा गरेर हामीलाई के लाभ हुन्छ र?
यदि फिर्ता पाउने आशामा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पनि त त्यसलाई ऋण दिन्छन्। तर आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूको भलाइ गर्नेहरूलाई फेरि पाउने आशामा नराखी ऋण देऊ, इनाम हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ भनेर भनेको छ। त्यसकारण वास्तवमा तपाई हामीले साँच्चैकै परमेश्वरको प्रेम नै देखाउनु छ भने तपाई हामीले चाहिँ कुनै पनि कुरा हामी दिन्छौँ भने तपाई हामीले फिर्ता लिने आशामा हामी त्यो कुरा दिनु हुँदैन। हामीले त्यो कुरालाई हामीले यदि फिर्ता लिने आशामा हामीले त्यो दिन्छौँ भने तपाई हामीलाई के फाइदा भयो र? किनकि त्यति नै पाउने आशामा तपाई हामीले दिएका हुन्छौँ। त्यसकारणले परमेश्वरले सित्तैमा दिने कुरा चाहिँ हामीलाई यहाँ वचनमा भनेको छ। हामीलाई परमेश्वरको वचनले जसले तपाईलाई सताइरहेको छ, जसले तपाईलाई चाहिँ नराम्रो भनौँ शब्द प्रयोग गर्दैछ, सराप्दैछ, ती व्यक्तिहरूलाई तपाई हामीले जसरी हुन्छ प्रेम देखाउनु पर्छ। तपाई हामी अरू जस्तो गर्छ हामी त्यो त्यस्तै चाहिँ गर्ने होइन। त्यस्तो ठाउँमा तपाई हामी कदापि लाग्नु हुँदैन। तर त्यो लाग्नु भनेको तपाई हामीमा प्रेम सेलाएर जानु हो। त्यसकारण साँच्चैकै तपाई हामीमा प्रेम भएको हामी चाहन्छौँ भने हामीले ठिक असल काम मात्र गर्नुपर्दछ।